सोसाइटीमा र पोलिटिकल पार्टी जति पनि एक्टिभ छ उहाँहरूकोमा अहिले एजेन्डा नै छैन। अनि इलेक्सन सकियो, इलेक्सनको बेलामा धेरै एजेन्डाहरू आयो, तर काम गर्ने बेलामा कसैको हातमा कुनै एजेन्डा नभएर आजको दिनमा उहाँहरूले यो बेसलेस एलिगेसन र प्रोपागान्डामा मात्र हामी सीमित भएको छौँ। त्यसैले गर्दा हामीलाई लाग्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट अब हामी अलिकति जातीय मुद्दाहरू चाहिँ केवल इलेक्सनको विषय नहोस् अनि इलेक्सन सकेपछि पनि यसमा गम्भीरतापूर्वक काम गरेको हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि यसै कारण एउटा डेडलाइन पनि हामीले सोचिसकेका छौँ, हाम्रै बिचमा छलफल पनि भइरहेको छ अनि कतिपय गृह कार्यमा हामी इङ्गेज छौँ। त्यसैले गर्दा हामी अहिले वर्तमान जो चुनिएका सांसद महोदय हुनुहुन्छ, साथसाथै उहाँका एलायन्स पार्टीहरू छन्, उहाँहरूलाई केही समय पनि दिन चाहन्छौँ, किनभने हामी आफै पनि गृह कार्यमा मतलब संलग्न छौँ। सबैभन्दा पहिला भन्नुपर्दा हामीले केन्द्रीय नेतृत्वमाथि जो अहिले केन्द्र सरकार छ त्यसलाई, त्यसका प्रतिनिधिलाई चुनेको एकमात्र कारण थियो 11 जनजाति र पिपिएस मुद्दा। विगत धेरै समयदेखि यही मुद्दामा दार्जिलिङको राजनीति चलिरहेको छ। धेरैवटा सांसदले जितिसके तर काम भएको छैन। यसपालि पनि तपाईँले हेर्नु भने पार्लियामेन्टको पहिलो सत्र जुन चाहिँ थियो त्यो समाप्त भयो, त्यसमा गोर्खा जातिको पक्षबाट कुनै आवाज राखिएन। अहिले सेकेन्ड जुन चाहिँ अहिले बजेट सेसन सुरु भयो, त्यस बजेट सेसनमा पनि हामीले लिस्ट अफ जुन पार्लियामेन्ट अफेयर्स छ है, त्यो बिलहरूको लिस्ट हेऱ्यो भने त्यसमा गोर्खा जातिको निम्ति केही पनि छैन, त्यो स्पष्ट भइसक्यो। अनि यति बेला हाम्रो सांसद महोदयले बोल्नुभयो भने पनि त्यो जिरो आवरको विज्ञापन बाहेक केही हुँदैन भन्ने स्पष्ट भइसकेको छ। हामी उहाँहरूलाई एउटा समय दिन चाहन्छौँ, त्यो हो मनसुन सेसन। आगामी मनसुन सेसनमा उहाँले 11 जनजातिको विषय र हाम्रो पिपिएसको विषय यदि उहाँले कुरा गर्नुभयो भने राम्रो, हामी उहाँलाई यो समय दिन चाहन्छौँ। अन्यथा पार्लियामेन्टको जब विन्टर सेसन हुन्छ त्यति बेला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सडकदेखि संसदसम्म है त्यो जुन परिसर छ त्यो तमाम क्षेत्रमा आफ्नो विरोध प्रदर्शन गरेको हुन्छ र दबाव सृष्टि गरेको हुन्छ। केन्द्रमा रहेको पार्टी र केन्द्रमा पठाएका प्रतिनिधि साथसाथै उहाँका जति पनि एलायन्सका पार्टीहरू छन् उहाँहरूले पनि यस दबावलाई आजदेखि नै बुझेर यदि उहाँले कार्य गर्नुहुन्छ भने यो समय सीमा हो उहाँहरूको निम्ति, आफूले कार्य गर्ने, हामीले दबाव दिनु नपरोस् है भन्न चाहन्छौँ हामी। अन्यथा उहाँहरूले जनतालाई जुन भोटको निम्ति मात्र यो मुद्दाहरूको प्रयोग गर्नुहुँदै थियो त्यो स्पष्ट हुनेछ। अनि यो 11 जनजातिको मुद्दा अझै गम्भीर किन हुँदै जान्छ भने डिलिमिटेसन आउँदैछ, धेरैले डिलिमिटेसनको सुर्ता गर्छन्, धेरैले सिक्स सेड्युलको कुराहरू गर्छन्, अनि त्यो तमाम विषय जोडिएको छ 11 जनजातिसँग। यदि यो सेन्सस जति बेला हुन्छ त्यसको अगाडि नै जनजाति पार भयो भने त्यहाँदेखि नै अगाडिको डिलिमिटेसनको प्रोसेसमा सिटको रिजर्भेसन जनजातिको निम्ति हुनसक्छ। सिक्स सेड्युलले पनि जसले मागिरहेका छन् ती तमाम राजनीतिक दलहरूले पनि अघि आएर 11 जनजातिको निम्ति काम गर्नुपर्ने हो, उहाँले सांसद महोदयमाथि दबाउ पनि बनाउनु पर्ने हो, यस क्षेत्रमा काम पनि गर्नुपर्ने हो। यी सबैको निम्ति नै हामी यो पहल उहाँहरूले गरे भने राम्रो, अन्यथा हामी यो विन्टर सेसनमा पहल गर्नेछौँ।